हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी आर्थिक वर्ष 81-82 को अन्त्यमा आइसकेका छौँ। 82-83 को नीति कार्यक्रम बनाउने पूर्व सन्ध्यामा पनि हामी छौँ। 81-82मा हामीले ओडामा कस्ता कस्ता योजनाहरू राखेका थियौँ र त्यसको प्रगति विवरण चाहिँ के छ,
अब हामीले गत आर्थिक वर्षमा वडामा नगरपालिकाको तर्फबाट केही सानसाना योजनाहरू थियो भने प्रदेश र सङ्घको योजनाहरू चाहिँ केही ठुला योजनाहरू थियो। हाम्रो वडाभित्र सङ्घको योजना पनि हाम्रो सकिने अन्तिम चरणमा पुगेको छ भने प्रदेशको योजना चाहिँ धेरैजसो सकिनै सकेको छ। र अब वडाबाट चाहिँ सञ्चालन भएका योजनाहरूमा पनि केही एक दुईटा योजना बाहेक सबै योजनाहरू चाहिँ सम्पन्न हुने चरणमा छन्, धेरैजसो त सकिनै सकेका छन्। हाम्रो गत वर्ष चाहिँ नगरपालिकाको वडाको बजेटको सिलिङ पनि कमै थियो, त्यो भएको हुनाले हामीले त्यस्तो ठुलो योजना पनि बनाउन सकेका थिएनौँ। सानसाना योजना तर अलिकति अति आवश्यक भएका ठाउँहरूमा चाहिँ हामीले गत वर्ष बजेट विनियोजन गरेका थियौँ। धेरैजसो कामहरू वडाभित्रको सम्पन्न भइसकेको अवस्था छ।
के के योजना चाहिँ हामीले सम्पन्न गऱ्यौँ, त्यो सूची हामीले नागरिकसम्म भन्नुपर्दा चाहिँ।
अब हामीले धेरैजसो चाहिँ हाम्रो अब जस्तो सडककै आवश्यकता, हाम्रो चाहिँ ग्रामीण सडकहरू धेरै खनिएको, त्यसमा चाहिँ स्तर उन्नतिको काम चाहिँ धेरै बाँकी रहेको अवस्थामा धेरै हाम्रो यसपालि सडककै काम भएको छ। हाम्रो चाहिँ निसाकोटको चाहिँ यो जुन झ्याप्ले खोला, चापगाईथोक, जुगेडी, मछिन्द्रावन, बानियाटार सडक भनेर सङ्घबाट जुन हामीलाई एउटा समपूरक शीर्षकमा पैसा आएको थियो, त्यसको चाहिँ हामीले दुई ठाउँमा, एउटा चापगाईथोकमा 700 मिटर जति र अर्को जुगेडीमा 600-700 मिटर जति चाहिँ पिचको काम नै हाम्रो हुँदैछ, त्यो अन्तिम चरणमा पुगेको छ। त्यसै गरी हाम्रो चाहिँ नगरपालिकाकै पैसाबाट चाहिँ पिप्लामोड डुडे भन्ज्याङ सडक खण्डमा चापगाईथोकमा चाहिँ ढलानको चाहिँ ठेक्का लागिकन काम सम्पन्न भइसकेको छ। 200 मिटर जति त्यहाँ ढलानको काम सम्पन्न भएको छ। त्यसै गरी हाम्रो चाहिँ काफल चौरमा पनि नगरपालिकाकै योजनाबाट चाहिँ एउटा सडक ढलानको काम भइसकेको छ। हाम्रो चाहिँ यहाँ विभिन्न सार्वजनिक महत्त्वका चाहिँ ट्रस्टहरू, गुठीका भवनहरू, क्रियापुत्रीका स्थलहरू र अन्य बाटोघाटो खानेपानीका कामहरू पनि धेरैजसो लगभग सम्पन्न भइसकेका छ। मठ मन्दिरको कामहरू पनि हामीले चाहिँ यसपालि दुईवटा मन्दिरमा पैसा विनियोजन गरेका थियौँ, त्यो पनि काम सम्पन्न भइसकेको छ।
त्यो सँगसँगै हामीले जनजीविकासँग जोडिएका योजनाहरू, ती कार्यक्रमहरू चाहिँ हामीले के के राखेका थियौँ ओडा मार्फत, यो त पूर्वाधारका कुरा भयो हजुरले गर्नुभएको।
अब यस्तो वडा मार्फत चाहिँ हाम्रो जनजीविकासँग जोडिएका कार्यक्रमहरू भनेर त्यस्तो छुट्टै वडाकै बजेटबाट चाहिँ सिपमूलक कार्यक्रम एउटा हामीले राखेका थियौँ, त्यो हामीले सम्पन्न गरिसकेका छौँ। त्यसबाट चाहिँ हामीले केही दक्ष जनशक्ति नै उत्पादन हुने गरी चाहिँ पोतेका गरगहनाहरू उत्पादन गर्ने खालको तालिम हामीले राखेका थियौँ। त्यसबाट त्यसमै तालिम लिएर चाहिँ एकजना चाहिँ प्रशिक्षककै रूपमा चाहिँ विभिन्न ठाउँमा गएर प्रशिक्षणै दिन सक्ने गरी चाहिँ उहाँ चाहिँ निस्किनु भएको छ भने अरू केही चाहिँ प्रशिक्षार्थीहरूले घरमै बसेर चाहिँ त्यस सम्बन्धी काम गरेर आय आर्जन गर्न थाल्नु भएको छ। त्यसै गरी हामीले वडाको बजेट नहुँदै गर्दा पनि अरू सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पनि चाहिँ यस्तो खालको कार्यक्रमहरू गरेका थियौँ। जस्तो युनाइटेड सिमेन्टसँग हामीले सहकार्य गरेर 5 महिना जतिको हामीले चाहिँ सिलाइ कटाइ तालिम गरायौँ। त्यसबाट चाहिँ धेरैजना चाहिँ दक्ष भएर निस्किनु भएको छ। उहाँहरू चाहिँ अब चाहिँ आफै चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यो पेसामा लाग्ने गरी तयारी गर्दै हुनुहुन्छ। त्यसै गरी हामीले चाहिँ हाम्रै व्यक्तिगत पहलमा वडा कार्यालयमा हाम्रो एसई दिएर बसेका विद्यार्थीहरूको लागि कम्प्युटर कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। यस्तै कृषिका चाहिँ हाम्रो नगरपालिका कृषि शाखासँग जोडिएर कृषिमा चाहिँ हाम्रो अब धुनिबेशी नगरपालिका, त्यसमा पनि हाम्रो 9 नम्बर वडाको जुगेडी फाँट, यो असिमुरे फाँट चाहिँ तरकारी उत्पादनको लागि एकदम चाहिँ राम्रो मानिन्छ र त्यसमा पनि हामीले कृषिसँग चाहिँ सम्बन्धित तालिमहरू र विभिन्न चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ नगरपालिकासँग चाहिँ कृषि शाखासँग जोडिएर गरिरहेछौँ। वडाको चाहिँ अब बजेटको सिलिङ पनि थोरै भएको हुनाले त्यस्तो कार्यक्रममा चाहिँ हाम्रो कम नै फोकस रह्यो, तर हामीले त्यसलाई परिपूर्ति गर्न अन्य उपायहरू पनि अपनाएर चाहिँ गरिरहेछौँ।
जस्तै हजुरले यो बजेटको कुरालाई अलि स्ट्रेस दिइरहनु भएको भन्ने तरिकाले मैले यदि मेरो बुझाइ गलत छैन भनेदेखि त्यो अनुसारको जस्तै 30 लाख रुपियाँको सिलिङ अघिल्लो वर्ष नगरपालिकाले वडाहरूको लागि दिएको थियो र त्यसले चाहिँ हजुरले भन्नुभएको जस्तो साना साना योजनाहरू जुन नागरिकसित सिधै जोडिन्छन् ती योजनाहरू चाहिँ वडाले सञ्चालन गर्ने र अलि महत्त्वपूर्ण, नगरकै महत्त्वपूर्ण अथवा वडाका महत्त्वपूर्ण योजनाहरू चाहिँ नगरपालिका मार्फत सञ्चालन गर्ने, त्यो हुँदाखेरि चाहिँ खरिद प्रक्रिया अनुसारका हाम्रो ठेक्कापट्टाका कुराहरू, निर्माण व्यवसायको छनौटको कुराहरूदेखि यी सबै कुराहरूमा हामीले त्यसरी जान सक्ने भन्ने कुरा छ। त्यो चाहिँ जस्तै सिलिङ, त्यो जुन नगरले दिएको सिलिङ हो त्यो चाहिँ हाम्रो काम गर्ने सवालमा यो ठिकै हो कि यसलाई रिभाइज गर्नुपर्ने अवस्था अथवा तपाईँको मूल्याङ्कन चाहिँ के हो?
अब यसमा चाहिँ मलाई के लाग्छ भने सिलिङ एउटा ठाउँमा छ होइन, सिलिङ भनेको हाम्रो वडामा सिलिङै नदिएर पनि केही छैन। मैले आफूले व्यक्तिगत रूपमा भन्दा, तर कार्यक्रम चाहिँ कस्तो बनाउने भने चाहिँ नीति चाहिँ हामीले चाहिँ हेरेर त्यो अनुसार बजेट बनाउनु पर्यो। अब वडाको सिलिङको कुरामा चाहिँ वडाले आफूले केही योजनाहरूमा पैसा विनियोजन गरेर काम गर्न पाउँछ भन्ने तरिकाले वडालाई सिलिङ छुट्याइने गर्छ, तर त्यो पनि नगरपालिकाभित्रकै अङ्ग हो। र नगरपालिकाले चाहिँ यदि त्यो सबै क्षेत्रमा चाहिँ वडाहरूबाट कार्यक्रमहरू लिएर चाहिँ त्यसमा बजेट विनियोजन गर्ने भने यो वडाको सिलिङ यो नगरको सिलिङ भनेर छुट्टै राख्नु पनि जरुरी हुँदैन। तर हाम्रो चाहिँ कस्तो रह्यो त भन्दाखेरि हामीले बनाएको बजेटको आकार ठुलो भयो, तर त्यो बजेटको आकार अनुसार हामीले चाहिँ आन्तरिक चाहिँ आम्दानी बढाउन सकेनौँ र आइरहेको आम्दानीलाई पनि चाहिँ हामीले चाहिँ ताकेता लाएर उठाउन असुल उपर गर्न सकेनौँ। त्यस कारणले चाहिँ हाम्रो जुन जुन कार्यक्रमहरू बनायौँ त्यो बनाएका कार्यक्रमहरू नै हामी चाहिँ पुरा गर्न नसक्ने, पुस माघ फागुन लाग्दै गर्दा चाहिँ योजना सम्झौता गर्ने कि नगर्ने भनेर अलमल हुने, त्यसले गर्दा चाहिँ काम गर्ने गति पनि ढिला हुने र बनाएका योजनाहरू पनि पुरा हुने हो कि नहुने हो भन्ने अलमल छ। त्यस कारणले हामीले अब पनि हामी बजेट बनाउने चाहिँ तयारीमा छौँ। अब हामीले बजेट बनाउँदै गर्दा सबैभन्दा पहिला हाम्रो आम्दानी कति हो त्यसलाई हेरेर आम्दानीभन्दा चाहिँ माथि गएर चाहिँ हामीले चाहिँ घाटामा बजेट बनाउन थाल्यौँ, कार्यक्रम राख्नको लागि मात्रै कार्यक्रम राख्यौँ भने चाहिँ त्यो हाम्रो चाहिँ प्रगति विवरण पनि कमजोर देखिन्छ। हामीले चाहिँ हाम्रो स्रोतभन्दा बढीको बजेट बनाउँदै गर्दा चाहिँ केही समस्याहरू हुन्छन्। त्यस कारणले हाम्रो सिलिङ कति भन्दा पनि बजेट कस्तो बनाउने र कसरी बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
जस्तै अब अर्को चाहिँ अघि हजुरले जुन जुन योजनाहरूको कुरा गर्नुभयो त्यो योजनाहरू त सिधै नागरिकसँग जोडिने योजनाहरू भए, चाहे पूर्वाधारका हुन् चाहे अरू जीविकाका कुराहरू हुन्। त्यसमा अब हामी पूर्वाधारको मात्रै कुरा गर्ने हो भने जुन हामीले उपभोक्ता समिति गठन मार्फत उपभोक्ताहरूलाई अलिक सक्रिय बनाएर गर्ने योजनाहरू भनेर हामीले भन्छौँ, त्यसमा चाहिँ उपभोक्ताहरूको सहभागिता यो वडामा चाहिँ कतिको रह्यो?
होइन, उपभोक्ता समितिबाट गर्ने योजनाहरूमा चाहिँ अहिले कस्तो समस्या छ भने अब अहिले अलिकति चाहिँ हाम्रो सबैतिरको आर्थिक अवस्था पनि त्यस्तै, देशको आर्थिक अवस्था अलिकति कमजोर भइरहेको अवस्था र उपभोक्ताहरूमा पनि अब यो नगरपालिकाले गर्दै हुन्थ्यो होइन, अब जस्तो वडाले गर्दै हुन्थ्यो, हाम्रो चाहिँ सहभागिता चाहिँ हामी हुन नपरे हुन्थ्यो भन्ने जस्तो चाहिँ अलिकति मानसिकता विकास भइरहेको जस्तो देखिन्छ। नागरिक स्तरकोबाट आफै चाहिँ सहभागी भएर आफ्नो पनि सहभागिता त्यसमा चाहिँ गराएर चाहिँ योजनाहरू चाहिँ गर्ने भन्दा पनि नगरपालिकाले नै गरेको अथवा वडाले नै गरिदिए हुन्थ्यो भन्ने जस्तो देखिन्छ। अलिकति नागरिक स्तरको सहभागिता चाहिँ कम हुँदै गएको छ। यसमा चाहिँ अब अलिकति चाहिँ हामीले चाहिँ नागरिकलाई चाहिँ यो तपाईँहरूको चाहिँ टोल बस्तीमा आएको योजना चाहिँ तपाईँहरूकै योजना हो, तपाईँहरू आफू चाहिँ सहभागी भएर आफ्नो तर्फबाट बढीभन्दा बढी चाहिँ योगदान गरेर चाहिँ योजनाहरू चाहिँ अगाडि बढाउनुहोस् भन्न चाहिँ हामीले पनि अलिकति चाहिँ कन्भिन्स गर्न नसके हो कि जस्तो लाग्छ मलाई। त्यो पाटोमा पनि अब हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। विगतमा चाहिँ हिजो गाविस हुँदाखेरि चाहिँ 10-20 हजार, 50 हजार, 1 लाख रुपियाँ बजेट हुँदाखेरि चाहिँ जुन स्तरमा नागरिकबाट चाहिँ सहभागी भएर कामहरू हुन्थ्यो, अहिले चाहिँ त्यो खालको अवस्था छैन। उस्तै पऱ्यो भने चाहिँ उपभोक्ता समितिमा बसेर काम पनि गर्न नपरे हुन्थ्यो भने जस्तो अवस्था चाहिँ छ अहिले।
जस्तै त्यसको लागि नागरिक सहभागिताको वृद्धिका लागि हाम्रो नीति कार्यक्रममा पनि केही हेरफेर गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने अवस्था हो कि?
हो, त्यसमा चाहिँ हामीले अब जस्तो त्यसमा चाहिँ तपाईँले भनेको कुरो ठिक हो। त्यसमा चाहिँ हामीले जस्तो योजना बनाउँदा नै उपभोक्ताको चाहिँ लागत सहभागिता चाहिँ कसरी गराउने र त्यस्ता खालका योजनाहरूलाई चाहिँ प्रायोरिटी दिने, जस्तो काहीँ चाहिँ बाटो बन्दैछ त्यहाँ उपभोक्ताको पनि चाहिँ त्यही किसिमको सहभागिता बढीभन्दा बढी सहभागी चाहिँ त्यहाँ गराउन सकिन्छ भने त्यस्तो ठाउँमा प्राथमिकता दिने। जस्तो हामी खानेपानीको योजनै बनाउँदैछौँ, त्यसमा पनि उपभोक्तालाई अति आवश्यक भएको ठाउँमा त्यहाँ लागत सहभागिता पनि जुट्छ र त्यस्तो ठाउँमा चाहिँ उपभोक्ताहरूलाई पनि सहभागी गरेर गराउने गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हाम्रो नीति तथा कार्यक्रममा नै त्यो पाटोमा फोकस गर्नुपर्छ। तर हाम्रो नगरपालिकाको नीतिमा चाहिँ लागत सहभागिताका कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिने भन्ने त विगतमा पनि छ, तर त्यसलाई
जस्तै त्यो हुँदाखेरि पनि त हामीले जस्तै उहाँहरूको सहभागिता युजर्स कन्ट्रिब्युसनको जुन रकम छ त्यसलाई पनि प्रतिशतमा घटाउँदै घटाउँदै लैरहेछौँ हामीले, खुम्च्याउँदै होइन। त्यो हुँदाखेरि पनि जस्तै यति पैसा चाहिँ यो योजना कार्यान्वयन गर्ने हो भने यति पैसा लाग्छ, यतिको यति प्रतिशत चाहिँ उपभोक्ताले हाल्ने हो।
त्यसमा चाहिँ उपभोक्ताबाट मलाई चाहिँ त्यसमा चाहिँ उपभोक्ताबाट जुन खालको चाहिँ योजनाहरू माग हुन्छ त्यसमा चाहिँ हाम्रो तर्फबाट यो खालको कन्ट्रिब्युसन गर्छौँ, तपाईँहरूले यो गरिदिनुहोस् भन्ने खालका योजनाहरू छान्न सक्यौँ भने चाहिँ त्यो सफल हुन्छ।
यो चाहिँ जो
होइन भने हामीले चाहिँ लागत सहभागिताका योजनाहरू चाहिँ तपाईँले भने जस्तो घटाउँदै लिएर आउनु पर्नेको कारण पनि लागत सहभागिता नजुट्नुको कारणले हो।
जस्तै अर्को चाहिँ हजुरले सामाजिक विकास समितिमा बसेर काम गरिरहनु भएको छ विगतदेखि।
हजुर।
यो वर्ष चाहिँ हामीले अब अलिकति समग्र नगरकै हाम्रो समिति हजुरले लिड गर्नुभएको समितिको अलिकति कुराकानी गरौँ, के के काम भयो, कतिको प्रभावकारी तरिकाले हाम्रो त्यो समितिले फङ्सन गरिरहेछ,
यस्तो छ, अब नगरपालिकामा विभिन्न समितिहरू छन्, त्यसमा अलिकति तपाईँहरूले पनि चाहिँ चिनेको र अलिकति केही गर्न खोजेको समिति चाहिँ एउटा सामाजिक विकास समिति रह्यो र यो चाहिँ अलिकति शिक्षा स्वास्थ्य क्षेत्रसँग जोडिएको हुनाले पनि यसमा अलिकति बढी चासो चाहिँ हुने भयो।
सिधै नागरिकको दैनिकीसित जोडिने विषय भएको भएर पनि।
अब विषयगत समितिको कुरा गर्दा यसले नीतिगत कुराहरू गर्ने हो होइन। नीतिगत कुराहरू गर्दै गर्दा जस्तो विगतमा पनि हामीले चाहिँ यो मेरो नेतृत्वमा सामाजिक विकास समिति बनिसकेपछि चाहिँ हामीले चाहिँ स्थानीय शिक्षा ऐनको कुरा, स्थानीय पाठ्यक्रमको कुरा, त्यसपछि गएर विभिन्न शिक्षासँग सम्बन्धित कार्यविधिहरू र हुँदै हामीले चाहिँ नगरपालिकामा चाहिँ प्रव्यवस्थापन, शिक्षक व्यवस्थापनसम्मका धेरै कामहरू हाम्रो तर्फबाट चाहिँ विद्यालयको अनुगमन गर्ने, स्थलगत चाहिँ भ्रमणहरू, निरीक्षणहरू गर्ने र त्यसबाट आएका चाहिँ कुराहरूलाई हामीले सुझावको रूपमा र एउटा प्रतिवेदनको रूपमा चाहिँ शिक्षा समितिमा पठाउने र शिक्षा समितिले त्यसलाई कार्यान्वयन गर्ने गरी त्यसरी हामीले चाहिँ धेरै कामहरू चाहिँ गरेको जस्तो लाग्छ मलाई अहिले चाहिँ यो सामाजिक विकास समितिको तर्फबाट भन्नुपर्दाखेरि। र अहिले यो आर्थिक वर्षमा पनि हामीले चाहिँ केही एक्सर्साइजहरू गरेका छौँ। आर्थिक वर्षको सुरुमै हामीले चाहिँ शिक्षक व्यवस्थापनका कामहरू गऱ्यौँ गत यही अहिले चलिरहेको आर्थिक वर्षको सुरुमै। त्यसपछि गएर हामीले चाहिँ विभिन्न विद्यालयहरूको भौतिक सुधारको लागि चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले पहिचान गरेर त्यसलाई हामीले आवश्यक रकम विनियोगको व्यवस्थापन गरेर कामहरू पनि गरिरहेका छौँ। विद्यालयको चाहिँ यो शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ परीक्षा प्रणालीदेखि लिएर शिक्षकको परीक्षा प्रणालीसम्म एउटा हामीले परिवर्तन गरेका छौँ। गत आर्थिक वर्षहरूमा चाहिँ विद्यालयहरूले आफै चाहिँ शिक्षकहरूको चाहिँ परीक्षा लिने हुन्थ्यो। प्रत्येक विद्यालयले छुट्टा छुट्टै विज्ञापन गर्नुपर्ने र छुट्टा छुट्टै आर्थिक भार लाग्ने, विद्यालयहरूलाई आफैलाई आर्थिक भार लाग्ने अवस्था थियो भने अहिले नगरपालिकामा त्यो लिएर आएर नगरपालिकाले नै शिक्षक छनौट गरेर दिने, त्यसमा आर्थिक भार पनि विद्यालयलाई नपर्ने खालका व्यवस्थाहरू पनि हामीले गरेका छौँ। र धेरै काम चाहिँ यो शिक्षामा चाहिँ तपाईँको अब अहिले ठ्याक्कै 1 2 3 यो भनेर भन्दा पनि धेरै कामहरू हामीले नगरपालिकामा अहिले शिक्षाको क्षेत्रमा गरिरहेको छौँ। तर पनि नागरिकलाई चाहिँ शिक्षामा केही भएन, सुधार भएन, नतिजा राम्रो आएन भन्ने खालको चाहिँ परिरहेको छ। तर हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने विगतमा भन्दा अहिले चाहिँ सामाजिक यो जुन सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर चाहिँ वृद्धि हुँदै गएको छ, विद्यार्थीहरूले पाउने सेवा सुविधाहरू वृद्धि हुँदै गएको छ र विद्यालयलाई पनि विगतमा चाहिँ अभिभावकसँग चाहिँ शुल्क उठाएर अभिभावकको सहयोग लिएर विद्यालय चलाउनु पर्ने अवस्था थियो भने अहिले त्यो धेरै हदसम्म कम हुँदै गएको छ। नगरपालिकाले शिक्षालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हेरेको छ र यसमा चाहिँ मैले सामाजिक विकास समितिको तर्फबाट सँगै नगरपालिकासँगै नगर शिक्षा समितिसँगै सहकार्य गरेर हामी काम गरिरहेको छौँ। यसमा हाम्रो सहकार्य पनि राम्रो छ। त्यस कारणले यो अहिले चाहिँ हाम्रो सामाजिक विकास समितिको तर्फबाट नगरपालिकामा चाहिँ केही शिक्षाको क्षेत्रमा काम अगाडि बढेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्को एउटा विषय हामीलाई खड्किने विषय चाहिँ धेरै मान्छेहरू बाहिर जो हुनुहुन्छ धुनिबेसी नगरपालिकाभन्दा बाहिर चाहिँ धुनिबेसी नगरपालिकाले प्रत्यक्ष रूपमा काठमाडौँमा भएको जनसङ्ख्याबाट चाहिँ लाभ लिन सकिन्छ भन्ने कुरा छ।
हजुर।
अब हाम्रो त ओडा सिधै काठमाडौँ जिल्लासँगै जोडिएको छ, चन्द्रगिरी नगरपालिकासित जोडिएको ओडा पनि छ।
हो हो हो।
त्यहाँ माथि पनि अहिले त देशकै पहिलो सार्वजनिक यातायात सञ्चालन हुने सुरुङ मार्गको हिसाबले पनि हाम्रै ओडामा चाहिँ त्यसको बिन्दु पनि परेको छ होइन। त्यसलाई सदुपयोग गरेर जस्तै काठमाडौँको जनसङ्ख्या ती त्यस्ता पूर्वाधारहरूलाई सदुपयोग गरेर यहाँको मान्छेहरू, यहाँको ओडाको मान्छेहरूको जनजीविकासँग जोडिएर उहाँहरूको आर्थिक समृद्धितिर को बाटोतिर जानलाई हामीले नीति कार्यक्रम, हाम्रो बजेटहरू, ओडाको त्यो कार्यक्रमहरू चाहिँ के के आयो?
त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ मैले दुईवटा तरिकाले त्यो काठमाडौँसँगको चाहिँ तपाईँले अहिले चाहिँ जुन जनघनत्व छ काठमाडौँसँग हामीले के के कसरी चाहिँ फाइदा लिने त भन्ने कुरामा चाहिँ मेरो दुईवटा दृष्टिकोण छ। एउटा, हामीले यहाँ उत्पादन गरेको चिज काठमाडौँमा लगेर बिक्री गरेर चाहिँ आर्थिक रूपमा हाम्रो यहाँको मान्छेहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। त्यसको लागि हामीले उत्पादन के के गर्न सक्छौँ त यहाँ त्यो क्षेत्रमा जोड दिनु पर्यो। यहाँ जस्तो काठमाडौँको चाहिँ मा चाहिँ सञ्चालन हुन नसक्ने जग्गा जमिनको अभावले तपाईँको चाहिँ वातावरणीय हिसाबले जुन समस्या हुने विभिन्न उद्योग धन्दाहरू छन्, त्यसलाई चाहिँ त्यस्ता खालका उद्योग धन्दाहरूलाई हामीले चाहिँ धुनीबेसीमा लिएर आएर, हाम्रो यहाँ त खुल्ला जमिन छ, त्यसको सदुपयोग गर्दै धुनीबेसीमा लिएर आएर यहाँको मान्छेलाई रोजगारीको पनि सिर्जना गर्ने र त्यो उत्पादन चाहिँ यहाँबाट काठमाडौँमा बिक्री गरेर नजिकको बजारको पनि हामीले फाइदा लिने एउटा त्यो खालको काम हामीले गर्नुपर्छ। कृषिमा त हाम्रो त्यो उत्पादन पनि छ, बिक्री पनि हामी गरिरहेछौँ। काठमाडौँमा कालीमाटी तरकारी बजारको चाहिँ ठुलो हिस्सा हाम्रो धुनीबेसीले चाहिँ थेगिरहेको छ, तर पनि त्यसबाट पनि किसानहरूलाई बढीभन्दा बढी लाभ लिन कुन समयमा के खेती गर्ने, कसरी गर्ने भन्ने कुरालाई
ओडाकै हिसाबले भन्दाखेरि त यस्तो कार्यक्रम त हाम्रो अहिलेसम्म त आएन नि। यो 8 वर्ष भयो होइन, हाम्रो यो नगरपालिका र ओडाको निर्वाचनै भएर फङ्सन भएको, यो पनि त ठ्याक्कै देखिएन नि त।
हजुर हजुर
हजुरले भन्नुभयो जस्तो काठमाडौँको जनसङ्ख्याबाट लाभ लिने कुरा, हजुरले भन्नुभयो जस्तो कुरामा पनि हामीले कङ्क्रिटली हामी अहिलेसम्म जान सकेका छैनौँ। अब हाम्रो नीति कार्यक्रम र बजेट बनाउने बेला पनि आइरहेछ, यसमा चाहिँ हामीले केही योजना लान सक्छौँ कि भन्ने हिसाबले।
नीतिगत रूपमा नै जस्तो यस्तो कार्यक्रमहरूलाई चाहिँ हामीले समेटेर लिएर जानुपर्छ। र अर्को भनेको मैले चाहिँ एउटा हाम्रो यहाँको उत्पादनलाई चाहिँ त्यहाँ लगेर बिक्री गरेर फाइदा लिने कुरा गरिरहेको छु। र अर्को भनेको चाहिँ हामीले धुनीबेसीलाई भोलिको लागि चाहिँ काठमाडौँमा महँगिदो जग्गा जमिनको भाउ, बसोबासको लागि चाहिँ जुन किसिमको महँगो खर्च छ, त्यसलाई चाहिँ धुनीबेसीले चाहिँ त्यो सम्बोधन गर्न सक्छ। धुनीबेसीमा चाहिँ अब हाम्रो चाहिँ सुरुङमा पनि केही समयमा सञ्चालन हुँदैछ भनेपछि हामीले चाहिँ आकर्षक योजनाहरू दिएर केही चाहिँ छुटका कुराहरू, सुविधाका कुराहरू, सहुलियतका कुराहरू दिएर बस्ती पनि हामीले चाहिँ एउटा ठुलो तपाईँको चाहिँ एरियामा चाहिँ एउटा बस्ती विकासको कार्यक्रमहरू ल्याएर त्यहाँको जनघनत्वलाई पनि हामीले यता सार्न सक्छौँ। किनकि हाम्रो धुनीबेसीको जनसङ्ख्यिक बनोट पनि कमै छ। हाम्रो जनसङ्ख्या पनि नगरपालिका बन्नलाई भर्खर मुस्किलले पुग्ने खालको जनसङ्ख्या छ। अघिल्लो जनगणनाभन्दा यो पछिल्लो जनगणनामा केही जनसङ्ख्या पनि अझ घटेको अवस्था देखिन्छ। हाम्रो यहाँबाट बसाइसरेर बाहिर गएको कारणले त्यो भइरहेको छ। भनेपछि अब हामीले चाहिँ यहाँबाट अन्त सर्ने होइन कि अन्तको मान्छे चाहिँ बस्नको लागि यो उपयुक्त सहर छ भन्ने बनाएर यहाँ आउने खालको वातावरण बनाउनुपर्छ। र त्यसको लागि चाहिँ हामीले यहाँ ठुल्ठुला निजी क्षेत्रसँग सहकार्य गरेर ठुल्ठुला चाहिँ विद्यालयहरू, विश्वविद्यालयहरू यहाँ ल्याउन सक्यौँ भनेदेखि एउटा चाहिँ शिक्षाको लागि शैक्षिक हब बन्न सक्छ काठमाडौँको नजिकको ठाउँ। र अर्को कुरा स्वास्थ्यको लागि पनि हामीले राम्रा मेडिकल कलेजहरू, राम्रा हस्पिटलहरू चाहिँ यदि धुनीबेसी नगरपालिकामा चाहिँ लिएर आउन सक्यौँ भनेदेखि त्यसले पनि हाम्रो यहाँ चाहिँ बस्ती विकासदेखि नागरिकलाई सुविधासम्म र त्यसबाट चाहिँ हामीले नगरपालिकाले धेरै लाभ लिन सक्छ जस्तो लाग्छ। मलाई यो दुईवटा पाटोमा हामीले काम गर्नुपर्छ र यसपालिको नीति तथा कार्यक्रमले यो विषयलाई सम्बोधन गर्ने गरी जानुपर्छ।
पर्यटनको कुरा पनि हुनसक्छ कि यसमा चाहिँ, जस्तै हाम्रै ओडामा हेर्ने हो भने ओडाको माथिल्लो भाग माथिबाट आउने अर्को बाटो जुन पहिलेदेखि नै पक्की भइसकेको छ होइन, अब पृथ्वी त्रिभुवन राजपथको त कुरा भइहाल्यो, हाम्रै वडाबाट जाने कुरा पनि छँदैछ।
हजुर। हो हो।
त्यसलाई पनि हामीले पर्यटकीय गन्तव्यको रूपमा अथवा हबको रूपमा आउने स्टेको रूपमाहरू, फार्म स्टे, होम स्टे जस्तो योजनाहरू
हो हो। त्यो माथिल्लो चाहिँ उच्च हिमा हाम्रो चाहिँ लेकाली बस्तीहरू छ, त्यो बस्तीहरूमा चाहिँ हामीले यो होमस्टेहरू प्रवर्धन गर्ने भनेर नगरपालिकाले चाहिँ केही कार्यक्रमहरू नै अगाडि सारेको हो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएको अवस्था छैन। त्यस कारणले हामीले त्यो पाटो अहिले चाहिँ अलिकति हाम्रो चाहिँ यो समग्र आर्थिक परिस्थितिले पनि यो चाहिँ नयाँ कामहरू चाहिँ नयाँ कार्यक्रमहरू चाहिँ त्यति गर्न अगाडि बढाउन नसकिरहेको अवस्था छ। तर त्यो पाटोमा जस्तो हाम्रो चाहिँ बाढ भन्ज्याङबाट छिरेर काफलचौर हुँदै अब चाहिँ 7 नम्बर वडाको सेती देवी हुँदै उता 6 नम्बर वडाबाट हामी 7 घुम्तीसम्म त्यो बाटोलाई विस्तार गर्ने भन्ने हाम्रो योजना छ र हाम्रो काफलचौर चाहिँ सोलढुङ्गासम्म बाटो पक्की पनि भइसकेको अवस्था छ। भनेपछि त्यो बाटोलाई चाहिँ हामीले एउटा पर्यटकीय मार्गको रूपमा विकास गरेर एउटा चाहिँ हाम्रो नगरपालिकाकै चाहिँ उच्च ठाउँमा पनि त्यो पर्छ र त्यसलाई चाहिँ हामीले प्रयोग गरेर एउटा पर्यटनको हिसाबले पर्यटकीय मार्गको रूपमा त्यसलाई विकास गरेर त्यो बाटाका दायाँ बायाँ चाहिँ हामीले होमस्टेहरू, होटल रिसोर्टहरू सञ्चालन गर्ने र विभिन्न किसिमका प्याकेजहरू दिएर चाहिँ त्यसमा हामीले पर्यटन विकास गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा पनि हाम्रो नीतिगत रूपमा पनि हामीले अहिले पूर्वाधारको विकासमा मात्रै बढी ध्यान दिइरहेछौँ, त्यस्तो खालको कार्यक्रमहरूमा पनि नीतिगत रूपमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ।
यसपालि हामीले योजना तर्जुमाको चरणमा पनि प्रवेश गरिसकेका छौँ र वडाबाट केही सुझावहरू पनि प्राप्त भइसकेको होला तपाईँलाई। आगामी वर्षको बजेटको लागि हामीले के कसरी तयारी गरिरहेछौँ र नागरिकहरूले कसरी जोडिन सक्नुहुन्छ?
यस्तो छ, अब हाम्रो नागरिकको अपेक्षा चाहिँ धेरै जसो चाहिँ अझै पनि अब हाम्रो चाहिँ कस्तो ठाउँ भयो भने नयाँ नगरपालिका भौगोलिक रूपमा विकास धेरै नभइसकेको, पूर्वाधारकै सुविधा नपुगिसकेको अवस्थामा धेरै जसोको चाहिँ अहिले पनि पूर्वाधारकै कुरा बाटो, पानी, मठ मन्दिर यस्तै कुराहरूमा, सिँचाइको कुलो यस्तै कुराहरूको माग चाहिँ बढी छ हैन। गोरेटो बाटोहरू पनि हामीले चाहिँ केही न केही एउटा दुईवटा होइन प्रत्येक वर्ष गोरेटो बाटोहरू बनाउँदै जाने भन्ने हाम्रो वडाको नीति पनि छ। त्यसै गरी गोरेटो बाटोहरू यस्तै कुरा विद्यालयहरूमा केही चाहिँ आवश्यकताहरू हुन्छ, त्यस्तो कुराहरूमा नै धेरै अहिले चाहिँ राजनीतिक दलबाट आएको सुझावहरू पनि हैन। अब अहिले हुन चाहिँ हामीले खुल्ला रूपमा सुझाव पनि सङ्कलन गरिसकेको अवस्था छैन। गत वर्षहरूमा हामीले लिएका योजनाहरू नै हामीले सबै गर्न सकिरहेका छैनौँ। त्यही योजनाको लिस्ट नै हामीले चाहिँ प्राथमिकता क्रममा राखेर गत वर्ष केही गऱ्यौँ, त्यसैले अब यस वर्ष हामी थप गर्ने भन्ने तरिकाले हामी सोचिरहेछौँ। र त्यो एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ मलाई चाहिँ दिनुभएका सल्लाह सुझावहरू र माग गर्नुभएका योजनाहरूमा पनि त्यस्ता खालकै योजनाहरू बढी छ। तर मैले चाहिँ केही प्रतिनिधिमूलक रूपमा थोरै सानो अङ्कको भए पनि एउटा चाहिँ उत्पादनमुखी योजनाहरू पनि जोड्ने र एउटा चाहिँ तपाईँले अघि भनेको जस्तो चाहिँ आय आर्जन हुने खालको चाहिँ सिपमूलक कार्यक्रमहरूमा पनि चाहिँ केही बजेटको व्यवस्थापन गर्ने र शैक्षिक क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, कृषि क्षेत्रमा, सबै क्षेत्रमा एउटा चाहिँ सन्तुलित रूपमा चाहिँ वडाको सानो बजेटबाट पनि त्यसलाई सबै ती क्षेत्र समेटेर बजेट बनाउने र नगरपालिकासँग पनि त्यस्तै खालका कार्यक्रमहरूमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने चाहिँ मैले सोच बनाएको छु।
अर्को एउटा विषय अघिकैमा यो जोडिन पनि सक्छ। सुरुङ मार्गको सञ्चालनपछि जुन प्रवेश बिन्दु छ त्यो बिन्दु हाम्रै वडामा पर्छ र नगरपालिकालाई त्यसको व्यवस्थापन हस्तान्तरण पनि गर्ने योजनाले भनेर त्यो कुरा पनि आइरहेको छ। त्यो ठाउँमा चाहिँ स्थानीय उत्पादनहरूको बिक्रीको लागि पनि हामीले कोसेली घर जस्ता केन्द्रहरू, हाट बजारहरू लाउने भनेको छ।
हाट बजारहरूको व्यवस्थापन गर्ने, स्थानीय उत्पादनहरूलाई त्यहाँ चाहिँ
त्यसको लागि तयारी चाहिँ हामीले यो वर्षदेखि नै गाउँमा भएका साना साना समूहहरू, महिला समूह अथवा आमा समूहहरू, सहकारीका विभिन्न समूहहरूलाई उत्पादनमा नजोडिकन हामीलाई त्यो ठाउँ दिने बित्तिकै त फेरि त्यो ठाउँ पनि खाली रहन सक्छ। यतापट्टि हाम्रो नागरिकको जनजीविकाको अथवा आर्थिक उपार्जनको बाटो पनि उहाँहरूको नभइरहेको अवस्था हुनसक्छ। त्योतर्फ जोडिने गरी चाहिँ तपाईँले केही सोच्नु भएको छ वडाको तर्फबाट चाहिँ?
अब त्यसमा चाहिँ त्यही ठाउँ भन्ने चाहिँ अहिले छैन, किनभने त्यो ठाउँ हामीलाई दिन्छ भन्ने पनि छैन। र अर्को कुरा त्यो ठाउँको विषयमा चाहिँ अब यो अधिकरणकै केही इस्युहरू बाँकी रहेको र चाहिँ त्यो केही किता जग्गाहरू चाहिँ अधिकरण हुन नसकेको विवादित भएको कारणले त्यहाँ चाहिँ बनाउने भनेका संरचनाहरू पनि नबनिरहेको अवस्था छ र त्यसको सञ्चालन व्यवस्थापन नगरपालिकालाई दिने भन्नलाई त पहिला संरचना बन्नु पर्यो र त्यही अहिले तत्काल बनिहाल्ला जस्तो मलाई लाग्दैन।
त यो वर्ष नभए नि अर्को वर्ष त बन्न सक्छ।
तर त्यसको लागि हामीले चाहिँ हामीसँगै पनि ठाउँहरू छ नि त, अरू ठाउँहरू पनि छ। त्यो सुरुङ मार्गबाट चाहिँ निस्किसकेपछि एउटा चाहिँ समय बिताउने, केही चाहिँ हाम्रो यहाँको स्थानीय उत्पादनहरू किनमेल गरेर लिएर जाने खालको चाहिँ कार्यक्रमहरू नगरपालिकाले आफै गर्न नि सक्छ, तर आफैभन्दा अझ निजी क्षेत्रसँग सहकार्य गरेर गर्दा बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले हाम्रो यहाँको स्थानीय उत्पादनहरूको चाहिँ सकिन्छ सबै दिन, नसक्यो भनेदेखि चाहिँ एउटा विषय हप्ताको एक दिन चाहिँ ल हाट बजार लाग्ने भन्ने खालको अथवा चाहिँ स्थानीय चाहिँ बजार प्रवर्धन गर्ने भन्ने कुनै एउटा कार्यक्रम गरेर यहाँ भएका उत्पादनहरू चाहिँ बिक्री वितरण गर्ने खालको काम चाहिँ हामीले गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले यो राज सुरुङबाट मार्गबाट निस्किसकेपछिको हाम्रो काफलटार एरिया, कानाकोट एरिया, यो टायलघर एरियासम्मको एरियाहरू चाहिँ उपयुक्त छ। त्यही हाम्रो चाहिँ सुरुङ मार्गले अधिकरण गरेकै ठाउँ यदि चाहिँ स्थानीय निकायले व्यवस्थापन गर्ने, सञ्चालन गर्ने भनेर हामीले पायौँ भने त त्यो उपयुक्त छँदैछ। त्यो नहुँदाखेरि पनि त्योभन्दा तलतिर भयो भने हामीले गर्नुपर्छ। त्यसको लागि हामीले योजना चाहिँ यसपालि नै सुरुवात गर्न सक्छौँ।
योजना चाहिँ तपाईँहरूले सोचिरहनु भएको छ। हामी अन्त्यतिर पनि आइसकेका छौँ। नागरिकलाई के आह्वान गर्न चाहनुहुन्छ 9 नम्बरका नागरिकहरूलाई?
अब हाम्रो नागरिकहरूलाई मैले के आह्वान गर्न चाहन्छु भने सबैभन्दा पहिला हामीले यो जुन म वडा अध्यक्ष भएर आइसकेपछि यो 3 वर्षको चाहिँ बजेटको चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। यो 3 वर्षमा मलाई लाग्छ विगतमा भन्दा केही फरक, केही दिगो विकासका कुराहरू चाहिँ अगाडि बढेका छन्। त्यसमा तपाईँहरूले पनि देखिराख्नु भएको छ। र यो अब आउँदै गरेको आर्थिक वर्षमा पनि हामीले सँगसँग सहकार्य गरेर दुई तिनवटा ठुला योजनाहरू चाहिँ लिएर आउन सफल भइसकेका छौँ। अब प्रदेशको बजेट आज आउँदैछ। आज आउने प्रदेशको बजेटमा पनि हाम्रो लागि केही राम्रा कार्यक्रमहरू समेटिन्छ धुनिबेसीको लागि र यसैले हाम्रो वडाको लागि पनि केही समेटिन्छ भन्ने मैले आशा गरेको छु। र अब नगरपालिका र वडाबाट बन्ने बजेटमा पनि हामीले चाहिँ वडाको विकास, समग्र विकासलाई हेरेर चाहिँ ध्यान दिएर हामीले कार्यक्रमहरू बनाएको हुन्छौँ। र यसमा चाहिँ हामी अलिकति हाम्रो समाज चाहिँ अहिले नेगेटिभिटीतिर, नकारात्मकतातिर धेरै गइरहेको छ। त्यो नकारात्मक कुराहरूलाई चाहिँ बिर्सेर सकारात्मक हुन सिकौँ र यहाँ भइरहेका योजनाका कुराहरू, विकास निर्माणका कुराहरूमा सहभागी भएर नजिकबाट निहालेर हेरेर त्यसमा भएका कमी कमजोरी छन् भने पनि औँलाइदिन र राम्रो पक्षहरू छन् भने त्यसलाई पनि चाहिँ सहयोग र समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँका केही आवश्यकताहरू अब आउने बजेटमा सम्बोधन गर्नुपर्ने विषयहरू छन् भने धुनिबेशी नगरपालिकाको यो 9 नम्बर वडाको कार्यालयमा तपाईँहरूले चाहिँ जुनसुकै बेला सम्पर्क गरेर चाहिँ त्यो आफ्नो योजनाहरू, सल्लाह सुझावहरू दिनुहुन पनि म अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।